मैले चाहिँ पहिलो बिहे चाहिँ साथीहरू उमेरमा गरेको थिएँ होइन।
हजुरको मम्मी दुईटा हो भनेर सोध्नु भएको छ।
हजुरहरूको यो च्यानलबाट मात्र कति इन्कम आउँछ,
तपाईँहरूको एनिभर्सरी कहिले हो एन्ड तपाईँहरूको बर्थडे पनि कहिले हो? Lots of love.
हजुरहरूको विदेश जाने प्लान के भयो अनि बेबी प्लानिङ कहिले हो त, गणेश सरलाई के गराउने सोच गर्नुभएको छ अरे, हजुरहरूको एज कति डिफरेन्स छ, मिस you Nepali family अरे।
तिनजनालाई साँची राखेर हामीले चाहिँ यो बिहे गरेको थियौँ है।
उसले चाहिँ भिडियो हेऱ्यो भने ए मलाई कति मिस गर्दो रहेछन् भन्ने हुन्छ क्या, त्यही भएर मलाई यो क्वेसनको एन्सरै दिन मन लागिरहेको थिएन कि।
हजुरहरूको बिहे कति वर्षमा भयो?
प्यारो दाइ दिदी, मेरो मोटिभेसनल स्पिकर, मेरो इन्सपिरेसन, मेरो स्माइल, मेरो नजिकको साथी
क्युएनए को लागि प्रश्न परिरहेछ।
साथीहरू आज चाहिँ क्युएनए आउने हो नि त।
बनेको छ। मैले हजुरहरूको ठुलो घर भएको अनि म हजुरहरूको घरमा हजुरहरूलाई भेट्न गएँ।
साथीहरू यो फेरि कस्तो उनीहरूको यति राम्रो कमेन्टको मजा गरेको जस्तो लाग्ला हजुरहरूलाई होइन, हल्का जोक्स पार्ट मात्रै गरेको हामी।
मैले निदाएर
कमला एडी हजुरको कमेन्ट हामीले पढ्यौँ, एकदमै राम्रो छ, एकदमै मन पर्यो हामीलाई। हजुरले सपनामा पनि देख्नु भएको रहेछ सायद।
मन छुने
अब नमरी बाँचे कालले साँचे हाम्रो भेट चाहिँ अवश्य हुनेछ एक दिन।
होला।
कमेन्ट हेर्नु न, कमला एडीजीले गर्नुभएको कमेन्ट सर्लक्क यति लामो पाठेँ कि उहाँले त मिनिमम हाम्रो लागि 15-20 मिनट निकालेर कमेन्टै गर्नुभयो जस्तो लाग्यो मलाई।
यति नै हुन्छ। आफ्नो मनको कुरा, आफ्नो मनको कुरा भन्नुभएको छ नि त।
यस, धन्यवाद। हजुरको कमेन्टको मजाक उडाएको होइन, जस्ट उनले पढेको स्टाइल चाहिँ फनी लागेर चाहिँ म नाचेको। So hello everyone, welcome back to our YouTube channel. आजको भिडियो चाहिँ मैले कोठाभित्र स्टार्ट गरिरहेको छु। एकैछिनमा चाहिँ हामी क्युएनए पनि लिएर आउनेछौँ। सो बबाल तरिकाले हजुरहरूको सबै क्वेसनको आन्सरहरू हामी यो भिडियोमा दिनेछौँ।
साथीहरू हामीलाई जाडो भएर आइरहनु भएको छ, यहाँ हेर्नु न यो डौल, हे भगवान्।
यता फेरि गर्मी भएको छ,
ए
हामीलाई जाडो भएर हैरान छ, उता गर्मी भएर हैरान छ।
मैले भन्न खोजेको कि हामीलाई गर्मी भएर हैरान छ अनि उसलाई फेरि जाडो भएर हैरान छ। यो के कुन होला कि स्टाइल हो?
उडाइदेऊ न घपक्कै अझ। हो, खुल्ला गराएर हो। निशान पनि पल्ट्यो न अझ त्यताबाट साइड। ओइ सास बुझेला बेबी, ओइ सास बुझेला बेबी, भयो छोड्दै छोड्दै सास बुझेला। यता अनुहार आत्तिछिन् आत्तिछिन्, ओइ बेबी आत्तिछिन्, छोडिदेऊ त ल। ए भगवान्, हिजो भर्खर चलेको होइन र भने के, अब फेरि सुरु भयो यिनीहरूको। क्याप्टेन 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 बचाइदिनु पर्यो, क्याप्टेन अलग हुनु गराउनु पर्यो, क्याप्टेन क्याप्टेन प्लिज बचाइदिनु पर्यो। यिनीहरूको होलिडे मैले पुरै खराब गर्दै साथीहरू, किनकि मैले हिजो राति भिडियो एडिट गरेन, एकदम धेरै मलाई थकै लाग्यो कि।
सकिन छुटाउन।
सकिन्न भयो साथीहरू, म यिनीहरूलाई देखाउँदैन।
यस्तो गर्मीमा पुरा ओरेर सुत्छु कि जति बेला पनि।
कसैको बानी हुन्छ।
Halka fun time.
क्या बात कर रहे हो भैया तुम्हें साली पनि डराएन। ल अब लुडो खेला लुडो। ल त साथीहरू, यिनीहरूको शनिबार यसरी टाइम स्पेन्ड गराइरहेको छौँ है हामीले चाहिँ। आज हामी कतै जान भ्याएनौँ मेरो कामले गर्दा। कसको निक्ल्यो सुरुमा?
मेरो।
हो र,
होइन, सबैको।
ओइ सब निस्क्यो त, सब निक्ल्यो त मेरो बुढीको त।
तिम्रो मलाई नजिस्काऊ है, मैले भन्दैछु नि, फेरि कट्टा हान्दैछु नि कट्टा।
साथीहरू अनुहार हेर्नु न, सानोले सबैले जितेर यहाँ अनुहार हेर्नु साथीहरू, बिजोक रमाइलो पो हुँदो रहेछ त साथीहरू।
एउटा पनि छिर्नु दिएनन् कि, एउटा पनि छिर्नु दिएनन्।
Q&A time.
So okay guys, अब चाहिँ हामी क्युएनए तर्फ जाउँ है। हजुरहरूले यति धेरै कमेन्टहरू गर्नुभयो कि आमा, म्याक्सिमम कमेन्टहरू त सिमिलर छ होइन, बट कोही कोही कमेन्टहरू चाहिँ एकदम धेरै नै फरक छ होइन। सबै कमेन्टहरू हामीले पिक गर्ने कोसिस गरेको छौँ। यदि कसैको पनि कमेन्ट छुट्यो भने चाहिँ प्लिज नरिसाइदिनु होला। र अब चाहिँ हामीहरू क्वेसन आन्सरतर्फ जानुपर्ने हुन्छ है त।
अब चाहिँ म क्वेसन पढ्छु, अब सुन्नु होला ध्यान दिएर। क्वेसन चाहिँ हजुरहरूले यहाँ पनि देख्न सक्नुहुन्छ नि त होइन। ल साथीहरू अब चाहिँ पहिलो क्वेसनतर्फ लाग्दैछौँ हामी होइन। पहिलो क्वेसन रहेको छ जिलेना श्रेष्ठजीले गर्नुभएको छ। फर्स्ट अफ अल त हजुरलाई धेरै धेरै धन्यवाद होइन क्वेसनको लागि। उहाँको क्वेसन यस प्रकारको रहेको छ, दाईको दिदी चाहिँ कहाँ हुनुहुन्छ अहिले? अस्ति तिहारमा आउनुहुने नै हो the, big fan lots of love अरे।
मेरो बुवा आमाको चाहिँ दुईवटा छोराछोरी हो हामी, म र एकजना मेरो दिदी होइन। दिदी चाहिँ अहिले बाहिर हुनुहुन्छ कुवेत।
अनि अस्ति आउनुभएको तिहारमा को हो त उहाँ फेरि?
अस्ति आउनुभएको चाहिँ उहाँ ठुलो बुवाको छोरी।
ल ठिक छ, हजुरहरूले आन्सर चाहिँ पाइसक्नु भएको छ होला। अब चाहिँ सेकेन्ड क्वेसनतिर जानुपर्छ हामी।
यस, सेकेन्ड क्वेसन चाहिँ हाम्रो मगर्नीले सोध्नु भएको छ है, मगर्नी 24ले। मलाई सोध्नु मन लागेको प्रश्न, हजुरहरूको बिहे अगाडि हजुरहरूले कति वर्षसम्म रिलेसनमा बस्नुभयो र हजुरहरूको बिहे कति वर्षमा भयो? Oh my god, lots of love from Morang रे। हामी रिलेसनमा चाहिँ 6 महिना जति बस्यौँ है। हामी चाहिँ एकदमै कम समयमा एकअर्कालाई धेरै नै बुझ्यौँ कि, किनकि
एक त पहिल्यैदेखिको त्यो पनि भयो हाम्रो, एकअर्कालाई चिनेको पनि भयौँ, त्यो भएर धेरै समयसम्म बसेर एकअर्कालाई चिन्नुपर्ने त्यस्तो नै स्थिति नै आएन भनौँ न।
अर्को क्वेसन उहाँले नै सोध्नु भएको छ होइन, कति वर्षमा बिहे गर्नुभयो भनेर भन्दै हुनुहुन्छ। कति वर्षमा हो?
हामीले चाहिँ 20 वर्षमा बिहे गरेको होइन।
दुईजनाको एज चाहिँ सेम नै हो है साथीहरू हाम्रो।
र अर्को नेक्स्ट क्वेसन रहेको छ, उहाँको चाहिँ यो नाम लेख्नु भएको छैन, खुलाउनु भएको छैन होइन। उहाँले चाहिँ भन्नुभएको छ कि दी हजुरको दुईटा मम्मी हो, अनि अस्ति बहिनीको कास्ट खड्का भन्दै हुनुहुन्थ्यो, अनि तपाईँ चाहिँ अधिकारी भन्नुहुन्छ, प्लिज रिप्लाई भनेर भन्नुभएको छ होइन। हजुर यो चाहिँ मेरो मम्मीको चाहिँ दुईटा बिहे हो होइन। अनि मेरो मम्मी चाहिँ अब हामी चाहिँ पहिला अधिकारी भयौँ नि त, त्यो भएर म अधिकारी भएँ। अनि मेरो बहिनी चाहिँ अहिलेको बाबाकोबाट हो नि त, त्यो भएर चाहिँ अहिलेको बाबा चाहिँ खड्का हुनुहुन्छ, त्यो भएर चाहिँ मेरो बहिनी खड्का अनि म पहिलेको भएर चाहिँ म अधिकारी, त्यस्तो हो साथीहरू।
यस, अनि त्यसपछि हजुरको मम्मी दुईटा हो भनेर सोध्नु भएको छ। मम्मी दुईटा होइन, बाबा चाहिँ दुईटा हुनुहुन्छ है त। अब चाहिँ अर्को क्वेसनतर्फ जाउँ है। टिकाराज खत्रीजीले सोध्नु भएको छ, मेरै बुढीको नाम पार्नु भएको रहेछ, हजुर चाहिँ को हुनुहुन्छ है? I'm from Morang, तपाईँहरूको एनिभर्सरी कहिले हो एन्ड तपाईँहरूको बर्थडे पनि कहिले हो? Lots of love. हाम्रो एनिभर्सरी चाहिँ चैते दसैँको दिन हो है। अनि हाम्रो बर्थडे चाहिँ मेरो साउन 18, उसको चाहिँ
चैत 27 अस्ति गइसक्यो मेरो, अब उहाँको चाहिँ आउँदैछ साथीहरू, आउँदैछ।
यस,
अब अर्को क्वेसन रहेको छ निशा राईले होइन, उहाँको क्वेसन रहेको छ कि दाईको सालीको कति एज भयो अनि 100K को शुभकामना, धेरै धेरै माया, lots of love from Khotang.
मेरो सालीको एज अहिले 16 पुगिन् साथीहरू। अब यति नै त हो नि।
यति नै हो, उसको पनि बर्थडे आउँदैछ अब। ल अब नेक्स्ट क्वेसन रहेको छ साथीहरू, उहाँले चाहिँ भन्नुभएको छ कि गणेश सरको मम्मी हुँदा हुँदै गणेश सर र हजुरआमा किन टिका दिदीसँग बस्नुभएको, नेगेटिभ नसोच्नु होला, नेपुली लट्स अफ लभ भन्नुभएको छ होइन। फर्स्ट अफ अल त हजुरलाई thank you so much, तर नेगेटिभ चाहिँ हामीलाई सोचेको छैनौँ, किनकि हजुरले आफ्नो मनमा लागेको जिज्ञासा हामीलाई सोध्नु भएको हो नि त, राम्रो वेमा सोध्नु भएको छ नि त होइन।
यस
त्यो भएर चाहिँ केही छैन त्यो कुरामा। अनि यो कुरालाई चाहिँ म कसरी भन्न चाहन्छु भनेपछि अघि नै आन्सर त आइसक्यो होला होइन फर्स्टमा, किनकि मम्मीको दोस्रो बिहे हो भनेर, अनि बाबा हुनुहुन्न, अब त्यो भएको भएर घरमा अब आमा र गणेश एक्लै भयो नि त। अनि गणेशको पनि त्यो अवस्था छ, आमा पनि अब बुढो भइसक्नु भयो, बिरामी हुनुहुन्छ, त्यो भएर चाहिँ उता बस्दा गाह्रो भएर हामीले आफूसँग राखेर रेखदेख गरेर चाहिँ बसालिरहेको छौँ। त्यही नै होइन बेबी?
यस
यदि हजुरले हाम्रो कन्टिन्यू भ्लग हेर्नुभएको छ भने हामीले त्यसमा पनि धेरै कुराहरू भन्दा नि सबै कुराहरू खुलाएको छौँ नि त, त्यसरी बुझ्न सक्नुहुन्छ।
यस। र अब अर्को क्वेसन सोध्नु भएको छ चेजु भुटियाले, I really like your family and your vlogs, so मलाई टिका बहिनीको फ्यामिली र हजुरको फ्यामिलीमा को को हुनुहुन्छ त्यो जान्न मन लाग्यो। मेरो फ्यामिलीमा चाहिँ म अनि मेरो एकजना दिदी हुनुहुन्छ, सो अनि एकजना बुवा जो देखिराख्नु भएको हुन्छ, अनि एकजना मम्मी हुनुहुन्छ। मम्मीलाई चाहिँ मैले आमा भनेर भन्ने गर्छु। अनि उसको फ्यामिलीमा
अनि मेरो फ्यामिलीमा हुनुहुन्छ, तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो घरमा गणेश सर अनि एकजना मेरो हजुरआमा जसलाई चाहिँ म आमा भन्छु होइन, उहाँ हुनुहुन्छ।
यस
अनि त्यसपछि म, हाम्रो पनि दुई भाइ हो, एउटा दिदी एउटा भाइ, अनि उहाँको पनि दुई भाइ हो, एउटा दिदी एउटा भाइ, त्यस्तो हो साथीहरू।
यस यस। अनि हामी चाहिँ दुइटैको परिवार सँगै बस्छौँ है त साथीहरू, सो यसमा चाहिँ कन्फ्युजन नहुनु होला।
अर्को क्वेसन रहेको छ विनिता विश्वको होइन, दी दाई हजुरहरूको भिडियो धेरै मनपर्छ, लभ you. The हजुरलाई एउटा क्वेसन है, हजुरलाई अस्तिको भ्लगमा भन्नुभएको थियो नि दाङसँग मेरो गहिरो सम्बन्ध छ भनेर, के हो भन्नु न है, जान्न मन लाग्यो कि प्लिज नराम्रो नसोच्नु होला भनेर। यो क्वेसन पनि यति धेरै आएको थियो साथीहरू होइन, मैले चाहिँ एकजनाको लिएको छु होइन, तर किन हाँसिरह मारिदिन्छु नि अहिले फेरि। त्यही भएर मलाई क्वेसन चाहिँ लिन मन लागेको थिएन, तर यो क्वेसन चाहिँ धेरैजनाको आएको भएर मात्रै मैले उठाएको छु होइन, नत्र भने म यो क्वेसन लिनै मन थिएन साथीहरू।
सो त्यस्तो गहिरो सम्बन्ध त केही नै होइन, नाता गहिरो रिस्ता त केही नै होइन, जस्ट एउटा मेरो चाहिँ एक्स भनौँ कि के भनौँ, ऊ चाहिँ अब दाङमा बस्थ्यो, अनि त्यसपछि उसँग रिलेसनमा छुटिसकेपछि चाहिँ म बुढीसँग रिलेसनमा बसेको नि त, त्यही भएर चाहिँ उसलाई चाहिँ दाङ फिटिकै, दाङ त मनपर्छ बट ऊ चाहिँ मन पर्दैन कि।
उसले चाहिँ भिडियो हेऱ्यो भने ए मलाई कति मिस गर्दो रहेछन् भन्ने हुन्छ क्या, त्यही भएर मलाई यो क्वेसनको एन्सरै दिन मन लागिरहेको थिएन कि, त्यही भएर त रिस उठ्छ फेरि मलाई।
सम्झेको होइन, जस्ट कुरा मात्रै गरेको। यसलाई चाहिँ अब यहीँ छोडिदिउँ साथीहरू।
यसलाई होइन, त्यो सोच्ने मान्छेले त मलाई त सोच्दो रहेछ नि त, कमसेकम मेरो कुरालाई त यिनीहरू बुढाबुढीमा चल्दो रहेछ नि भनेर त सोध्छ होला नि भन्नु खोजेको।
Past is blast. कुरा मात्रै त चलेको छैन, मान्छे चलेको छैन के अरे? मान्छे त हामी दुईजना चलेछौँ नि त,
यस्तो कुराहरू चाहिँ रिस उठ्छ कि फेरि।
कुरा मात्रै चलेको हो नि त बेबी।
ल साथीहरू, अब चाहिँ नेक्स्ट क्वेसन, प्लिज यो क्वेसनलाई चाहिँ नबढाउँ धेरै। नेक्स्ट क्वेसन चेतन आचार्यजीको छ होइन। नराम्रो नसोच्नु होला, हजुरहरूले पहिले बच्चा जन्माउने भिडियो पोस्ट गर्नुभएको थियो, के भयो अहिलेसम्म जन्मेको छैन? साथीहरू
त्यो पुरा हेरेको थाहा हुन्छ त, त्यो भिडियो तपाईँहरूले पुरा हेर्नु नै भएको छैन। त्यो चाहिँ मेन च्यानलमा छ हाम्रो होइन। हामीले चाहिँ प्रेग्नेन्ट प्र्याङ्क गरेको थियौँ हाम्रो फ्यामिलीसँग मिलेर होइन हजुरहरूलाई। सो हजुरहरूले चाहिँ अब एकदम धेरै नै सिरियसली दिनुभयो होइन। सो त्यसको लागि चाहिँ सरी भन्न चाहन्छौँ।
त्यो के पुरै नहेरेर हो कि त्यो भिडियो, कस्तो बच्चा जन्माउनु लागेको छन् यिनीहरू त हात्ती जन्माउनु लागेको छन् क्या भन्ने भयो होला कि। ल अब चाहिँ नेक्स्ट क्वेसन है। Thank you so much है हजुरलाई कमेन्टको लागि। आयुष केसीको क्वेसन रहेको छ। फर्स्ट अफ अल त thank you so much हजुरलाई। तपाईँहरूको रियल रियल नेम भनिदिनु न अरे।
ओ my God, हाम्रो अल फ्यामिलीको भनिदिन्छु है त म हजुरहरूलाई। फर्स्ट अफ अल मेरो नाम सुमन घरती मगर, उसको नाम टिका अधिकारी मगर,
म गर्छु।
अनि त्यसपछि हाम्रो घरमा हुने बुवाको नाम चाहिँ हर्कराज घरती मगर, आमाको चाहिँ अभिसरा घरती मगर, अनि दिदीको चाहिँ सुनिता घरती मगर, अनि हाम्रो गणेश सरको नाम चाहिँ गणेश अधिकारी, यस, अनि आमाको नाम चाहिँ
मोतीसरा अधिकारी।
ये
ल अब अर्को क्वेसन रहेको छ, हजुरहरूको बाबाको नेम के हो र हजुरको बाबा इन्डिया कुन ठाउँबाट हराउनु भएको प्लिज भनिदिनुहोस् न। I am from India अरे। Thank you so much हजुरलाई कमेन्टको लागि। मेरो बाबाको नाम चाहिँ रहेको छ लालबहादुर अधिकारी। लालबहादुर अधिकारी उहाँ चाहिँ अब इन्डिया कुन ठाउँमा जानुभयो भन्ने कुरा चाहिँ थाहा छैन हामीलाई होइन, किनकि त्यति बेला म पनि सानो थिएँ, त्यस्तै त्यस्तै भयो होइन, थाहा भएन। साथीसँग गएको त भइहाल्यो घरबाट, त्यति साह्रो थाहा भएन। तर उहाँको नाम चाहिँ लालबहादुर अधिकारी हो। अनि फोटो पनि हजुरहरूले त देखिसक्नु भएको छ मेरो बाबाको।
अनि यहाँ पनि हेर्न सक्नुहुन्छ हजुरहरूले।
अर्को क्वेसन रहेको छ मनिषा राईको होइन, उहाँले चाहिँ क्वेसन गर्नुभएको छ, हजुरहरूको बिहे कसरी भयो र दिदीले पहिला नि बिहे गर्नुभएको हो अनि अहिले दिदीको फ्यामिली चाहिँ दाइकै घरमा बसेको हो र दिदीको माइतीपट्टिको बारेमा भन्न मिल्छ भने भन्नु please, big fan Nepali family. यो क्वेसन गर्दा मिस्टेक भयो भने सरी भन्नुभएको छ।
हाम्रो बिहे चाहिँ एकदम सिम्पल वेमा भएको थियो। हामीले चाहिँ एउटा क्यान्डल राखेर
सिम्पल पनि भन्दैनन् बेबी, त्यहाँ त लास्टै सिम्पल हो कि त्यो त।
भनौँ न, कस्तो उहाँहरूलाई चाहिँ कस्तो लाग्दो रहेछ।
सिम्पल भनेको त अलिकति भए पनि आफ्नो परिवारलाई बोलाएर यताउता गरेको हुन्छ नि, त्यस्तो सिम्पल हुन्छ। यो त अलि धेरै सिम्पल, ओभर सिम्पल छ साथीहरू।
हाम्रो बिहे चाहिँ अब म तपाईँहरूलाई भनिदिन्छु है साथीहरू, अब हामीले चाहिँ चैते दसैँको दिनमा बिहे गरेको हो। हामीले जस्ट कुलमा मात्रै चिनिएको हो कि कुलमा यही कोठामा हो हाम्रो बिहे भएको चाहिँ होइन।
यही कोठामा।
हामीले चाहिँ एउटा क्यान्डल राखेर अनि त्यो क्यान्डलको वरिपरि 7 राउन्ड घुमेर अनि मेरो बुढीलाई नयाँ जोड लुगा अनि मलाई चाहिँ नयाँ जोड लुगा किनेर 7 राउन्ड त्यो क्यान्डलमा घुमेर परिपक्व हिसाबले चाहिँ बिहे गरेको हो। अब यो बिहेमा चाहिँ मेरो फ्यामिली मात्र सामेल थियो, बुवा आमा अनि दिदी अनि ऊ अनि म मात्रै थियौँ, 5जना मात्रै थियौँ साथीहरू। हामी 3जनालाई साँची राखेर हामीले चाहिँ यो बिहे गरेको थियौँ है। अरू कसैलाई नि बोलाएनौँ। अब त्यति बेलामा चाहिँ त्यस्तो अवस्था थिएन नि त होइन। अब स्ट्रङ होइन, सबैलाई बोलाम खुवाम भन्ने चाहिँ थिएन अवस्था होइन। त्यही भएर चाहिँ बोलाइएन होइन, कसैलाई पनि बोलाउन सकिएन, प्लस आफ्नै मान्छेलाई पनि बोलाउन सकिएन, जो नजिकको मान्छेहरू हुनुहुन्थ्यो नि त उहाँहरूलाई पनि बोलाउन सकिएन। खालि आफ्नो फ्यामिलीभित्र मात्रै बसेर बिहे गरेको थियौँ। अब हजुरहरूले यो बिहेलाई चाहिँ कुन वेमा लिनुहुन्छ, यसरी भयो बिहे चाहिँ। अनि दिदीले चाहिँ अर्को बिहे गरेको हो भनेर, पहिला बिहे गर्नुभएको भनेर सोध्नु भएको छ, हो गरेको हो। अनि दिदीको फ्यामिलीको बारेमा केही भन्नु मिल्छ भने भन्नु रे।
दिदीको फ्यामिलीको त अघि भनिसकेछ भने त्यही कुरा फेरि रिपिट हुन्छ कि।
धेरै कुराहरू त बुझिसक्नु भएको छ होला तपाईँहरूले।
अर्को क्वेसन रहेको छ साथीहरू, भुवन साई ठकुरीले होइन, उहाँले भन्नुभएको छ हजुरहरूको घर कोलपुर कहाँ कुन ठाउँ हो अरे।
हाम्रो घर चाहिँ कोहलपुर यता काठमाडौँ जाने रोड होइन, काठमाडौँ जाने रोड समात्नुभयो भने चपरगढी आउँछ, चपरगढीदेखि अलिकति अगाडि आउनुभयो भने एउटा मन्दिर र खोला आउँछ, त्यो खोला क्रस गर्नुभयो भने त्यो गाउँ नै हाम्रो गाउँ हो, रोहिणी खोला हाम्रो गाउँको नाम।
अब चाहिँ नेक्स्ट क्वेसन रहेको छ साथीहरू, मनिषा पौडेलको रहेको छ भने कुनै दिन विदेश जानु पर्यो भने कुन कन्ट्री जानुहुन्छ हजुरहरू अरे।
मन लागेको त कन्ट्री क्यानाडा र अस्ट्रेलिया हो। अब तिनीहरू चाहिँ जान सकिँदैन होला किनकि एजुकेसन पनि छैन नि त त्यति स्ट्रङ। अब पायो भने चाहिँ युरोप नै जाने होइन बेबी?
यस अब चाहिँ अर्को क्वेसन रहेको छ, उहाँको चाहिँ नाम खुलेको छैन होइन। उहाँले चाहिँ भन्नुभएको छ हजुरहरूको घरमा बङ्गुरको मासु किन चल्दैन, पहिलेको भिडियोहरूमा त खाए जस्तो लागेको थियो, घरमा नभए नि बाहिर त खानुहुन्छ होला नि, धेरै धेरै माया भन्नुभएको छ होइन। यसलाई भन्नु पऱ्यो।
एकदम धेरै गाह्रो हुन्छ क्या आमालाई, त्यही भएर चाहिँ हामीले बङ्गुरको मासु खाँदैनौँ अनि बाहिर पनि पकाएर खाँदैनौँ। अब तपाईँहरूले पहिला खाएको देखेँ भनेर भन्नुहुन्छ होइन, मेरो बुढीले त थाहा पाएको छैन बङ्गुरको मासु खान लागेको भनेर होइन। सो तपाईँहरूले चाहिँ कसरी देख्नुभयो I don't know साथीहरू।
म आउनुभन्दा हामीले बिहे गर्नुभन्दा पनि पहिलेबाट नै छोडेको यहाँ घरमा चाहिँ बङ्गुरको मासु।
हामीहरू सानो सानो हुँदाखेरि त्यही क्लास 3-4 पढ्दाखेरि नै छोडेको हामीहरूले।
त्यो चाहिँ हजुरले अलिकति मिस्टेक भयो होला देख्नमा, नत्र पनि छैन।
बङ्गुरको मासु जस्तो चाहिँ मासु थियो होला होइन, त्यही भएर त हामीले फुड च्यानलमा बङ्गुरको च्यालेन्ज गरेको छैनौँ नि त।
ल अब चाहिँ नेक्स्ट क्वेसन रहेको छ निर्मला केसीजीको होइन। उहाँले चाहिँ भन्नुभएको छ दिजु र दादा एउटा कुरा सोध्न मन लागेको, हजुरहरू अफकोर्स म्यारिड त हुनुहुन्छ बट हजुरहरूको म्यारेज गर्दाको फोटो भिडियो केही छैन, सो फोटो भिडियो छ भने प्लिज हामीलाई नि सेयर गर्नु न, दुला दुलै भएको हेर्न मन छ, लट्स अफ लभ अरे।
यो ड्रिम त हाम्रो पनि हो साथीहरू है। अब हजुरहरूलाई मैले भनिसकेँ बिहे हाम्रो कसरी भएको थियो। एक जोड नयाँ लुगा किनेर मात्रै, त्यस्तो बिहेको लुगा चाहिँ किनेको थिएनौँ नि त। सो त्यस कारणले चाहिँ हामीले त्यति बेलाको चाहिँ फोटोसुट गरेनौँ। जस्ट एउटा छ क्या है बेबी, टिका लगाएको फोटो
फोटो चाहिँ छ फोनमा थियो के अरे पहिला, अब चाहिँ
if पाइयो भने चाहिँ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, पाइयो भने है। चाहिँ यस्तो भएर चाहिँ हामीले बिहे गरेको थियौँ, एकदम सिम्पल वेमा बिहे गरेको थियौँ, त्यस्तो म्यारिज फोटोसुट गरेको थियौँ। यदि हामीलाई सबै कुराहरूले साथ दियो भने चाहिँ अब गर्छौँ होला।
हाम्रो पनि एकदम ठुलो इच्छा छ जिन्दगीमा दुला दुलैनी चाहिँ एकचोटि बनेर फोटोसुट गर्ने साथीहरू।
यस,
ए कहिले हो त्यो दिन आउने, म कसम दुला दुलैनी बनाउन पाइने मलाई।
आउँछ छिटै, दुःख गर्नुपर्छ, आउँछ छिटै।
अर्को क्वेसन रहेको छ उमेश सरगमजीको होइन। उहाँले भन्नुभएको छ तपाईँहरू दुईजनाको एक आपसमा झगडा हुन्छ कि हुँदैन, झगडा भइहाल्यो भने कसले फकाउनुहुन्छ?
झगडा नहुने भनेको कसैको पनि हुँदैन होइन, झगडा सबैमा हुन्छ। एउटा आगो बाल्नलाई त दुईवटा दाउरा ठोक्नुपर्छ, भाँडा मिलाउनलाई त भाँडा बजाएर मिलाउनुपर्छ, लाइक अब बज्छ होइन, त्यस्तै नै हो सम्बन्ध भनेको। ऊ अर्कै जातको, म अर्कै जातको, ऊ केटी म केटा, फिलिङ्स अर्कै अर्कै, भावना अर्कै अर्कै, सबै कुरा अर्कै भएको मान्छे झगडा सबैको पर्छ। झगडा कसको होला नपर्ने है, तर झगडा पऱ्यो भने चाहिँ उसले छिटै नै बुझ्छ, म चाहिँ अलिकति ढिलो बुझ्छु, त्यही नै हो फरक हाम्रो।
अनि कसले फकाउँछ?
अब सिचुएसन हेरेर आफूले फकाउने ठाउँमा आफूले पनि फकाउँछ, मैले फकाउने ठाउँमा मैले पनि फकाउँछु नि त।
अब चाहिँ नेक्स्ट क्वेसन नवीन खड्काको रहेको छ होइन। उहाँले भन्नुभएको छ कि फर्स्ट अफ अल नमस्ते नाइस जोडीलाई भन्नुभएको छ। Thank you so much, हजुरलाई पनि नमस्ते।
नमस्ते।
अनि उहाँको क्वेसन रहेको छ, 3वटा क्वेसन गर्नुभएको छ उहाँले।
ओके।
तपाईँहरूलाई युट्युब फ्यामिली बनाउने सोच कसरी आयो, कसरी आयो, यो क्वेसनको एन्सर दिनु पहिला।
जब मैले टोन्डे दाईकोमा काम गरेँ नि, टोन्डे दाई तपाईँहरूलाई थाहा नै छ, उहाँकोमा काम गरिसकेपछि ए यो कुरा त म नि सक्छु होला नि त गर्न भनेर चाहिँ मैले मेरो बुढीलाई सल्लाह गरेर चाहिँ अनि हामीले चाहिँ गरेको त्यो काम। पहिला जिरोबाट गऱ्यौँ, अहिले चाहिँ हजुरहरू सबै हुनुहुन्छ नि त होइन।
अब नेक्स्ट क्वेसन रहेको छ, तपाईँ भिडियो एडिट कुन एपदेखि बनाउनुहुन्छ, एडिटर किङ अरे?
एडिटर किङ त नबनाउला, पहिला जस्तो त एडिटिङ गर्न भ्याउँदैन, किनकि पहिला मैले एक दिन दुई दिनको ग्यापमा हाल्थेँ र भिडियो पुरा एकदम मिम सिम हालेर, अब साउन्ड इफेक्टहरू हालेर, म्युजिकहरू हालेर त्यो अनुसारले एडिट गर्थेँ होइन। अब त अहिले किङदेखि एकदम तल झरिसकेँ होइन। अहिले चाहिँ म अब त्यही नै हो, अब त्यो हुन्छ क्यापकटहरू हुन्छ नि, त्यही नै युज गर्छु।
ल अब उहाँको नै अर्को क्वेसन रहेको छ, तपाईँहरूको घरको लोकेसन भन्नु न प्लिज, ढकेरदेखि कता हो भन्नुभएको छ।
ढकेरदेखि यता कोलपुरतिर रुइनी खोला भन्ने ठाउँ।
अब चाहिँ अर्को नेक्स्ट क्वेसनतिर जाऊँ। नरबहादुर खड्का उहाँले चाहिँ भन्नुभएको छ, युट्युब च्यानल कहिले खोल्नुभएको हजुरहरूले, म हजुरहरूको बिग फ्यान र सब्सक्राइबर हो, धेरै धेरै माया। हामीले चाहिँ युट्युब च्यानल खोलेको 2 वर्ष भयो, तर फेरि यो च्यानल होइन नि साथीहरू, हाम्रो मेन च्यानल, हाम्रो मेन नेपाली च्यानल छ नि, त्यो च्यानल खोलेको 2 वर्ष भयो। अनि यो भ्लग च्यानल, फुड च्यानल खोलेको चाहिँ 1 वर्ष भयो फेरि।
यस,
अब चाहिँ नेक्स्ट क्वेसनतिर जाऊँ। माया हमाल उहाँले चाहिँ भन्नुभएको छ, सो ब्युटिफुल कपाल र सम्पूर्ण फ्यामिलीलाई धेरै धेरै माया अनि सम्झना। हजुरहरूको विदेश जाने प्लान के भयो अनि बेबी प्लानिङ कहिले हो त, क्युट बोथ अफ you. ता के भन्छ म त पढ्न जान्दैन फेरि।
क्युट बोथ अफ you, अन्यथा नलिनु होला, सानो क्वेसन गरिहाले, आजभोलि त कमेन्ट गरेको रिप्लाई नि दिनुहुन्न भनेर भन्नुभएको छ।
ल हजुरहरूको विदेश जाने प्लानिङ के भयो भन्नुभएको छैन, हाम्रो चाहिँ क्यान्सल भएर नै हामी युट्युबमा यसरी लागिरहेको छौँ होइन। अनि बेबी प्लानिङको कुरा चाहिँ, बेबी प्लानिङ चाहिँ अहिले चाहिँ हुँदैन साथीहरू, किनकि अहिले हामी नै सिँढी चढ्दैछौँ नि त, हामी नै अलिकति सक्षम बलियो भएको छैनौँ होइन, किनकि हामीले यति धेरैजनालाई हेर्नु परिरहेको छ परिवारमा, भोलि बिहान अर्को एकजना आयो भने चाहिँ उतिर जान्छ अनि अरूतिर त्यति धेरै समयहरू हामीले दिन पाउँदैनौँ नि त।
त्यो भएर पनि अहिले हामी पनि सक्षम छैनौँ र बलियो पनि छैनौँ। त्यो भएर चाहिँ अहिले चाहिँ हामीले यो बारेमा केही सोचेको नै छैनौँ साथीहरू।
यस, अर्को क्वेसन रहेको छ, कमेन्टको रिप्लाई किन दिनुहुन्न आजभोलि?
यस्तो हो साथीहरू, पहिले पहिले चाहिँ हामीले कमेन्टको सबै रिप्लाई दिन्थ्यौँ होइन, किनकि पहिले पहिले ग्याप गरेर हाल्थ्यौँ नि त भिडियोहरू,
1 डे 2 डेको ग्याप हुन्थ्यो, तपाईँहरूलाई थाहा नै छ।
त्यसरी हाल्थ्यौँ। अहिले चाहिँ हामीले एकदम धेरै daily day by day day by day गर्दाखेरिमा एकदम धेरै गाह्रो हुँदैछ।
हामीलाई कमेन्ट रिप्लाई गर्न प्लस काम गर्न प्लस भिडियो बनाउन प्लस घर परिवार हेर्न त्यसैमा ठिक्क भएको छ कि कमेन्ट रिप्लाई गर्न भ्याउँदैनौँ क्या हामीले।
त्यो भएर चाहिँ नभ्याएको। अब गरेपछि सबैको गर्न मन लाग्छ, एक दुईजनाको गऱ्यो भने अरू देख्नेको चित्त दुख्छ होइन। त्यो भएर बरु कसैको पनि नगऱ्यो भनेपछि सबै हेर्छौँ, किनकि तपाईँहरूको कमेन्टले त हो नि हामीलाई ऊर्जा मिल्ने भनेको साथीहरू।
तर हेर्न चाहिँ सबैको कमेन्ट हेर्छ।
अब भिडियो हजुरलाई राम्रो लाग्यो कि के लाग्यो कस्तो लाग्यो, रिस्पोन्स हामीले कहाँबाट थाहा पाउने? कमेन्टबाट हो नि त थाहा पाउने। कमेन्ट चाहिँ सबैको हेर्छौँ तर रिप्लाई चाहिँ गर्दैनौँ, किनकि एकजनाको दुईजना गरेर हुँदैन, सबैको गर्नुपर्छ। त्यो भएर प्लिज यो कुरालाई चाहिँ अन्यथा नसोच्नु होला, मिलाएर बुझिदिनु होला साथीहरू। यस्तै छ।
यस, चट्ट मिलाएर। अर्को क्वेसन सोध्नु भएको छ अनिसा लिम्बूले, हजुरहरूको एज कति? हाम्रो एज।
दुईजना नै 2055 सालको हामी, महिनाले मात्रै फरक छ, उमेर चाहिँ हाम्रो सेम हो, 2055 साल।
अनि हजुरहरूलाई हामी नेपाली फ्यामिलीको माया कति लाग्छ? हजुरहरू बिना त हामी नथिङ भनिहाल्यौँ नि हामीले,
योभन्दा पहिला हामी कस्तो थियौँ के थियौँ यो कुरा त हामीले सबै कुरा खुलाइसकेको छौँ नि त होइन।
त्यही त भनिरहेको छु त।
हजुरहरू हुनुहुन्छ र पो हामी छौँ त, त्यत्तिकै हामीले हाम्रो नेपाली फ्यामिली भनेर सबै कुराहरू सेयर किन गर्छौँ त?
त्यति बेलाको सिचुएसनमा 10-15 हजार पनि हुन्थ्यो भने चाहिँ सायद हाम्रो बिहे अलिकति केही बिहेको लुगाहरू किनेर हुन्थ्यो होला कि। बुझ्नु न तपाईँहरू आफै, तपाईँहरूले गर्दा हाम्रो लाइफमा कति उज्यालो बनाएको छ होइन। तपाईँहरू हाम्रो लागि भनेको एउटा भगवान् जस्तै हो कि। त्यही भएर हजुरहरूको माया त हामीलाई अथाह लाग्छ कि अथाह।
ल साथीहरू, अब चाहिँ नेक्स्ट क्वेसन रहेको छ होइन। उहाँको नाम चाहिँ मलाई अलिकति प्रनाउन्सिएसन गर्न आएन, हजुरहरूले यहाँ कमेन्टमा हेर्नु के नाम हो होइन, अलि गाह्रो भयो मलाई। उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ, दाइ म्युजिक भिडियो खेल्दाको अनुभव कस्तो भयो, सबैभन्दा फनी मुमेन्ट सुन्न पाए हुन्थ्यो अरे।
त्यही हो। अब फनी मुमेन्ट चाहिँ हजुरहरूले थाहा नै छ, हाम्रो भ्लग च्यानलमा हामीले हालिसकेको छौँ। हाम्रो एकजना आन्टी भेटिनु भएको थियो, एकदमै रमाइलो मान्छे होइन। अनि उहाँले चाहिँ एकदम धेरै नै रमाइलो गराउनु भयो। हजुरहरूले यदि भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु होला।
अब चाहिँ नेक्स्ट क्वेसन रहेको छ राकेश विश्वकर्माजीको होइन। उहाँले चाहिँ भन्नुभएको छ, नमस्कार दाजु दिदी, म पूर्व थरथामबाट मलाई एउटा कुरा जान्न
तेह्रथुमबाट।
भगवान् मेरो पढाइ, तेह्रथुमबाट मलाई एउटा कुरा जान्न मन लागेको छ, नराम्रो नसोच्नु होला है, हजुरहरूको एज कति डिफरेन्स छ, मिस you Nepali family अरे।
म साउनको एउटै साल, ऊ चाहिँ चैतको एउटै साल। अब तपाईँहरू गेस गर्न सक्नुहुन्छ।
हजुरहरूको युट्युबबाट कसरी स्यालेरी आउँछ अरे।
हामीले चाहिँ गुगल एडसेन्सहरू पिनहरू पाएर चाहिँ त्यसलाई चाहिँ ब्याङ्कसँग लिङ्क गरेको छौँ होइन। सो त्यही नै हो, एकदम इजी छ। तपाईँहरू युट्युबहरूमा गएर बुझ्न सक्नुहुन्छ।
अनि उहाँको अर्को क्वेसन पनि रहेको छ, बेरोजगार पार्ट 3 कहिले बनाउनुहुन्छ?
ओहो, त्यो त एकदमै ढिला आउँछ तर कडा आउँछ त्यो चाहिँ।
ल उहाँको नै अर्को क्वेसन रहेको छ, होम टुर पनि बनाउनु न प्लिज गरे।
यही नै हो हाम्रो घर।
होममा चाहिँ त्यस्तो टुर गराउनु जस्तो केही पनि छैन होइन, त्यो भएर चाहिँ हामीले होम टुर नगराएको। यो क्वेसन चाहिँ पहिल्यैदेखि नै एकदम धेरै आइरहेको थियो, किनकि हामीले यति सानो घर छ त्यही पनि हामीले भ्लगमा सबै देखाइरहेको हुन्छौँ होइन, के चाहिँ देखाउने त होम टुरमा भन्ने लाग्छ नि त हामीलाई।
एक दिन देखाउनु पर्ने हुन्छ, एक दिन देखाउँछौँ, चिन्ता नगर्नु।
त्यो भएर हो साथीहरू, अब त्यस्तै छ। अब चाहिँ अर्को छ अलिकति।
सक्यो क्वेसन सबै?
ल अब चाहिँ अर्को क्वेसन रहेको छ, सुखराज तामाङजीले भन्नुभएको छ होइन, धेरै माया हजुरहरूलाई, घर पाँचथर फिदिम हाल साउदी अरबबाट सधैँ हेर्ने गरेको छु, अझै मेहनत गर्नुहोला, सफलताको शुभकामना। अनि मेरो प्रश्न चाहिँ रहेको छ, गणेश सरलाई के गराउने सोच गर्नुभएको छ अरे? पहिला सुरुमा चाहिँ अब सही के हो गलत के हो भनेर त्यो बाटो रोज्न सकोस् होइन, त्यो मान्छे बनाउनु छ सुरुमा चाहिँ, किनकि सही गलत छुट्याउन सक्यो र सही गलतको बाटोमा हिँड्न सक्यो भनेपछि उसले आफै कुराहरू बुझ्छ कि मैले के गर्नु छ, कस्तो गर्नु छ, मेरो फ्यामिली छ, मैले यो गर्नु छ भनेर।
हो,
त्यो भएर चाहिँ पहिला सुरुमा सही र असल बाटो देखाउनु छ, सही गलत छुट्याउन सक्ने बनाउनु छ त्यसलाई चाहिँ, त्यही नै हो।
त्यति हो।
अब चाहिँ नेक्स्ट क्वेसन रहेको छ साथीहरू, दिपिका मनिषाजीको रहेको छ होइन। उहाँले भन्नुभएको छ, दाइ दी म हजुरहरूको बिग फ्यान हो, मलाई एउटा कुरा सोध्न मन लाग्यो, हजुरहरूको यो च्यानलबाट मात्र कति इन्कम आउँछ, प्लिज रिप्लाई गर्नु न है अरे। युट्युबमा चाहिँ कस्तो हुन्छ भनेपछि कुनै एउटा फ्याक्ट हुन्छ नि, कुनै एउटा तोकिएको तलब चाहिँ कहिले पनि हुँदैन होइन।
हरेक महिना तँलाई म यति दिन्छु भन्ने चाहिँ हुँदैन।
हाम्रो कस्तो हुन्छ भनेपछि कहिले 20,000 पनि आउन सक्छ, कहिले 10,000 पनि आउन सक्छ, कहिले 60,000 आउन सक्छ, त्यस्तो हुन्छ कि। र हामीलाई चाहिँ अहिलेको हालको यो हाम्रो युट्युबको कमाइले चाहिँ घर खर्च धानिरहेको छ होइन। अनि दुख बिरामी हुँदा दुख बिरामीलाई हामीले उपचार गर्न धानिरहेको छ। अनि हाम्रो अलिकति ऋणहरू छ साथीहरू होइन, अब त्यो ऋणहरू तिर्न धानिरहेको छ होइन। अनि यो सबै कुराबाट अलिअलि गरेर बचाएर आफूलाई केही शान्तिनो केही चिजहरू जोड्न मिलिरहेको छ।
जोड्न पाइरहेको छ, त्यही नै हो।
त्यही नै। यो फेरि एक महिनाकोबाटै जोडेको होइन कि महिना महिनामा छुट्याउँदै छुट्याउँदै राखेर आफ्नो लागि पनि गर्नुपर्छ भनेर त्यसरी चाहिँ हामीले जम्मा गरिरहेको छौँ। त्यही नै हो साथीहरू।
यस,
अब चाहिँ नेक्स्ट क्वेसन रहेको छ नबिना बस्नेतको, सुमन ब्रो हजुरको टिकासँग बिहे हुनु भन्दा जियाफ थियो, लभ फ्रम इन्डिया अरे।
जुन कुरा थियो त्यसलाई थियोमै सीमित रहन दिनुपर्छ, छमा राख्नु हुँदैन होइन। गएको कुरालाई त्यही नै छोडेर अब आफूसँग भएको कुरासँग रमाउन सिक्नुपर्छ। मान्छे भनेको पास्टमा सबैको नै हुन्छ, को नै होला र अहिलेको जमानामा छैन भन्ने मान्छे है बेबी।
पास्ट is blast भन्छ नि, हो त्यस्तै हो कि।
त्यही भएर त्यसलाई ब्लास्ट गरेर आफू चाहिँ अहिले प्रेजेन्टमा रमाउनु पर्छ कि साथीहरू।
ल अब चाहिँ नेक्स्ट क्वेसन रहेको छ विराज पौडेलजीको, उहाँको क्वेसन रहेको छ अबको दिनमा सुरु गर्ने भ्लगरहरूलाई कस्तो सल्लाह दिनुहुन्छ, love you Nepali family, love from Bardiya अरे।
अलिकति आफूमा केही युनिकनेस, अलिकति केही नयाँ कुराहरू छ भने चाहिँ गर्दा हुन्छ।
यसमा चाहिँ क्षिति चुचर गर्छौँ भनेपछि आफूले आफूलाई हुन्छ नि एउटा हिम्मत चाहिँ जुटाएर आउनु होला कि भोलि बिहानको दिनमा मलाई हेट कमेन्ट पनि आउन सक्ला है, मेरो हेटर्स पनि धेरै हुन सक्लान् है, माया गर्ने मान्छे कम र हेटर्स धेरै हुन सक्लान्। त्यो कुरालाई चाहिँ आफूले कसरी ह्यान्डल गर्ने र त्यो कुरालाई ह्यान्डल गर्ने एकदम बलियो व्यक्ति बनेर चाहिँ आउनु होला कि।
कहिले ताली पनि खानुपर्छ, कहिले गाली पनि खानुपर्छ।
गाली पनि खानुपर्छ। अब चाहिँ नेक्स्ट क्वेसन है त, रबिना थापाजीको रहेको छ, दाइदी म धनगढीबाट, तपाईँहरूको जिन्दगीको चुनौती र सम्भावनाहरूलाई कसरी बुझ्नुहुन्छ, धेरै धेरै माया, फेभरेट कपाल अरे। हामीले चाहिँ हाम्रो लाइफमा आएको चुनौतीहरू भन्नाले यो दुःख सुख त हो नि होइन, यसलाई चाहिँ हामी कसरी लिन्छौँ भनेपछि अब सिकाइ के एउटा भोगाइ के हुन्छ नि, कहिले सुख हुन्छ त्यो कुरा नै हामी भोगेर त्यसमा खुसी भएर हिँड्छौँ होइन, कहिले दुःख आउँछ त्यो कुरा पनि हामी भोगेर पार त गर्नै पर्यो, दुःख आए पनि होइन पार गर्छौँ, त्यसलाई कसरी हुन्छ त्योबाट अगाडि बढ्ने, भोग्दै सिक्दै अगाडि बढ्ने सिकाइ नै सोच्छु म चाहिँ यो कुरालाई बेबी।
भोगाइको हिसाबले चाहिँ लिन्छौँ। यस,
ल अब चाहिँ नेक्स्ट क्वेसनतिर जाऊँ है त। नेक्स्ट क्वेसन रहेको छ सागर थापाजीको होइन, उहाँले चाहिँ धेरै क्वेसनहरू गर्नुभएको छ, तर यसबाट चाहिँ हामीले क्वेसनको एन्सर दिइसकेको क्वेसनहरू चाहिँ म लिँदैन होइन, जुन चाहिँ क्वेसनको एन्सर हामीले दिएको छैनौँ त्यो क्वेसन मात्रै म पढ्छु साथीहरू होइन। अब चाहिँ उहाँले भन्नुभएको छ अब भविष्यमा नेपालमा युट्युब क्षेत्रमा लाग्नुहुन्छ कि के गर्ने विचार गर्नुहुन्छ अरे।
अब मन त अब सोसियल मिडियामै लागेर केही न केही गर्ने हो, तर नेपालमा सोसियल मिडिया लामो समयसम्म टिक्दैन, इभन बाहिर पनि होइन।
यस्तै हो, यो सोसियल मिडिया भनेको क्षणिकको रहेछ होइन। अब अहिले हामीले गर्दैछौँ, अब भोलि बिहानको दिनमा यही चलिरहेको छ भन्ने छैन नि त। अहिले पनि अब हामीलाई खाना लाउन मात्रै पुगेर त भएन नि त होइन, आफ्नो भविष्य कस्तो छ, लामो छ, धेरै कुराहरू आफूले गर्नु छ होइन, त्यो कुराहरू चाहिँ भइरहेको छैन नि त। त्यो भएर चाहिँ अब हेरौँ अब कस्तो हुन्छ आउने दिनहरूमा, यदि बाहिर नै जान लेखेको छ भनेपछि त अब जान परिहाल्यो साथीहरू होइन।
नै जानु त पर्छ, एकचोटि मान्छे चाहिँ जानै पर्छ बाहिर, किनकि केही कुराहरू सिकिन्छ, केही कुराहरू भोगिन्छ, प्लस भोग के हो, पैसा के हो त्यो अझ धेरै चिनिन्छ कि बाहिर गयो भने।
अब चाहिँ उहाँको नै अर्को क्वेसन रहेको छ, नेपाली पुरानो च्यानलमा भिडियो किन नआएको अरे।
आउँछ, प्रोजेक्टहरू आउँछ, चिन्ता नगर्नु। ल साथीहरू, अब चाहिँ हामीहरूले सबै क्वेसनको आन्सर दिइसकेको छौँ। आशा छ हजुरहरूको मध्ये धेरैजनाको चाहिँ क्वेसन आइसकेको होला, हजुरहरूको मनमा लागेको क्वेसनहरू चाहिँ हामीले भनिसकेको छौँ होला होइन। सो अब चाहिँ हाम्रो लास्ट क्वेसन रहेको छ, एकदम धेरै नै इम्पोर्टेन्ट क्वेसन। यसलाई चाहिँ हामीले लास्टमा नै भन्ने भनेर चाहिँ छोडेको थियौँ होइन। के रहेको छ बेबी लास्ट क्वेसन?
उहाँले चाहिँ एकदम धेरै गम्भीर क्वेसन गर्नुभएको छ होइन। अब धेरै इन्टरभ्यूमा सबै कुराहरूमा चाहिँ भनेको थिएँ कि मैले अब सेकेन्ड म्यारिड हो भनेर होइन, खुलाएको त थियौँ, तर कति वर्षमा मैले पहिलो बिहे गरेको थिएँ भनेर चाहिँ खुलाएको थिएन होइन। मैले चाहिँ पहिलो बिहे चाहिँ साथीहरू 17 वर्षको उमेरमा गरेको थिएँ होइन। अब यही नै हो, यसको बारेमा चाहिँ म धेरै कुराहरू खुलाउन चाहन्न, किनकि त्यो पास्टको कुराहरू लिएर धेरै सम्झिन चाहन्न होइन, तर त्यति वर्षमा नै भएको थियो।
र अब चाहिँ साथीहरू हाम्रो क्युएनए चाहिँ यहीँसम्म नै थियो, हाम्रो क्युएनए चाहिँ सकियो है त। ल साथीहरू, हजुरहरूले क्युएनए पनि हेर्नुभयो होला होइन। अब हामीले चाहिँ आशा छ हजुरहरूले सोधेको सबै कुराहरूको आन्सर दियौँ होला। जतिजनाको पनि छुट्यो उहाँहरूलाई चाहिँ सरी भन्न चाहन्छौँ। मेबी हामीले चाहिँ सकेसम्म चाहिँ सबैको नै टिपेको छौँ होइन, कसैको पनि छुटाएको छैनौँ। सो आज चाहिँ अब निशान्त घर जाँदैछन्, निशान्तको मम्मी एक्लै हुनुहुन्छ नि त होइन। सो त्यही भएर चाहिँ निशान्त र निशान्तको भाइ चाहिँ घर जाँदैछन्। निशान्त भोलि मोमो प्लानिङ छ, आउँछौ नि होइन दुई भाइ?
हजुर, आउँछु आउँछु।
साँझतिर गर्नुपर्छ मोमो प्लानिङ, दिउँसो त हावाहुरीले हैरान गर्छ, साँझ गर्ने ल, पक्का आउँछौ नि?
ओके।
पक्का। म आजको लागि जाँदैछु, एक दिनको लागि मात्रै हो, म भोलि आइहाल्छु।
खै त सानी, तिमी किन बोल्दिनौ त? जान्छौ त? ल गाइजहरूलाई केही भनिदेऊ न त, साथीहरूलाई।
के भन्ने?
मेरो पढाइ छ साथीहरू, म पनि जानुपर्छ भोलि आइतबार।
साथीहरू, मेरो पढाइ छ, म पनि जानुपर्छ।
ल राम्रोसित जाऊ है त। गणेश सर जानु त, भाइहरूलाई छोडेर आउनु त। ल बाई निशान, बाई सानो। फाइनली भाइहरू पनि गइहाले। एकदम धेरै रमाइलो भएको थियो है।
रमाइलो भइरहेको थियो, जान मन गरिरहेको थिएन। अब उहाँ पनि फुपू एक्लै हुनुहुन्छ नि त। अब अस्ति भर्खर फुपूको आँखाको पनि अपरेसन गरेको, अब उनीहरूले त के काम गर्थे र, तै पनि फुपू चाहिँ निसाइलो भयो, सुन्नु भयो भनेर भन्दै हुनुहुन्थ्यो। त्यो भएर चाहिँ दहली दहली पठाएको साथीहरू।
सो आजको भिडियो चाहिँ मेबी हजुरहरूलाई मन पर्यो होला। यदि हजुरहरूलाई आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेरि भेटौँ साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलका लागि साइड साइडमा रहेका दुईवटा भिडियो हेरेर इन्जोय गर्नु होला। अनि वान एन्ड ओन्ली मेरो सालीलाई एकचोटि हेरिदिनु नि त। कता गइन् मेरो साली? मेरो साली कता गइन्?
साली।
साली म यहाँ कुर्सीमा देखाउन लाग्थेँ, कुर्सी रित्तै। के हो तिम्रो पारा, केही बोल्दैनौ?
नाइ।
आज तिम्रो जोडीहरू सबै गयो है। ल निराश भएको छौ र?
बस्नु न,
ननिराश, भोलि गएर रैला हान्ने हो त्यहाँ।
भोलि फेरि आइहाल्छ। नाइ, हामी गइहाल्छौँ त।
अनि नै भोलि त आउँछ नि त, मोमो खानु पऱ्यो त फेरि।
अनि।
भोलि आउँछ नि, पर्सि रैला हान्नुपर्छ गएर।
ल
ल बाई गरिदेऊ न त एकचोटि।
बाई।